विदेशी भूमिमा नेपाली चलचित्र बन्ने ट्रेन्ड त सुरु नै भइसकेको छ र यसै सन्दर्भमा अर्को नेपाली चलचित्र पनि विदेशी भूमिमा बन्ने पक्का पक्की भएको छ। हामी भन्छौँ चलचित्र दृश्याङ्कनका लागि नेपालमा थुप्रै रमणीय स्थान छन्, तर हाम्रा फिल्म मेकरहरू भने विदेशी भूमि ताक्न थालेका छन्, जस्तो कि मिलन चाम्स। निर्देशक मिलन चाम्सले ह्याप्पी डेज नामक चलचित्र बनाउने घोषणा गरेका छन्। कमलादी स्थित सिटी सेन्टरमा आयोजित कार्यक्रममा उनले उक्त चलचित्रको घोषणा गरेका हुन्। निर्माण पक्षका अनुसार यो चलचित्र विदेशमा छायाङ्कन गरिनेछ। विदेशमा छायाङ्कन हुने यो चलचित्रको कथा चाहिँ कस्तो छ त?
आम मानिसको जीवनको भोगाई हो, स्पेसल्ली विदेशमा भन्दा पनि युकेमा बस्ने नेपालीहरूको जीवनको भोगाई हो। त्यो बाहेक त्यसमा अरू अन्य मनोरञ्जन, एक्सन छ, गीत छ होइन। सो मेनली चाहिँ नि मनोरञ्जनका लागि हो। त्यस पछाडि त्यहाँबाट चाहिँ नि दर्शकले धेरै कुराहरू सिक्न पाउनुहुन्छ।
उसो त निर्देशक चाम्स अनेक प्रयोग गर्न रुचाउँछन्। विदेशमा रेड कार्पेट गर्नेदेखि एकसाथ दुई ठाउँमा फिल्म प्रिमियर गर्नसम्म उनी पछि पर्दैनन्। यसपालि पनि उनले केही नयाँपन पस्किने घोषणा गरेका छन्, जसअनुसार ह्याप्पी डेजमा बेलायती प्राविधिक रहनेछन्। चलचित्रमा दयाहाङ राई र प्रियङ्काको जोडी दोहोरिँदैछ। यसमा सञ्जीव गुप्ताले पनि अभिनय गर्दैछन्। कलाकारहरू कस्तो भूमिका निर्वाह गर्दैछन् त?
क्यारेक्टर चाहिँ एउटा NRN British passport holder, so basically बाहिरै बसेको, बाहिरै हुर्केको, सो त्यहीँको लाइफ स्ट्यान्डर्ड्स, भ्याल्युज, एउटा केयरफ्री, एकदम रमाइलो, कन्फिडेन्ट यङ गर्लको रूपमा देख्नुहुन्छ मलाई ह्याप्पी डेजमा।
मेरो क्यारेक्टर चाहिँ मलाई I believe म पुरै प्लट चाहिँ खोल्न चाहन्न होइन। I'm a student होइन, अनि म विदेश, म युके जानुको कारण चाहिँ दुईवटा छ, पैसा कमाउन र आइडी, युके आइडी चाहिँ जसरी भए पनि चाहिँ चाहियो मलाई होइन त, त्यही अनुसारको चाहिँ रहेको छ। एन्ड प्रियङ्काको क्यारेक्टरसँग चाहिँ I fall in love होइन, म धेरै थोक अहिले नै भन्न चाहन्न होइन, तर प्रियङ्काको क्यारेक्टर चाहिँ मलाई कतै न कतै टाढाबाटै मन परिहाल्यो होइन। अनि त्यसपछि फेरि दया दाईको क्यारेक्टर पनि समवट सिमिलर भएको कारण चाहिँ उहाँको क्यारेक्टर छुट्टै छ, तर एङ्गल चाहिँ फेरि अलमोस्ट सिमिलरै रहेको छ होइन त, मन पराउने कुरामा चाहिँ होइन। सो त्यही प्यारलल वेमा चाहिँ अगाडि बढ्छ सिनेमा।